हेलो सबैजना नमस्ते। म आज कोदीको अनि गहुँको रोटी पकाउँदैछु खाजाको लागि। कोदीको रोटी पकाउँदैछु। म रोटी पकाउँदैछु खाजाको लागि। यसरी हातमा रोटी पाक्दैछ, दामी रोटी पाकिरहेको, दामी मिठो मिठो दामी दामी रोटी खानु पर्यो, रोटी खानु पर्यो गाइस। आज रोटी हजुरहरूले पनि यसरी रोटी पकाएर खानु होला। जाडोमा रोटी खाएपछि तातो हुन्छ। रोटी फेरि पाकिसक्यो, अब डढिसकेछ, राम्रैसँग डढिसकेछ। आमामा हातै पोल्यो। गहुँ कोदोको रोटी र आज घिउ खानु पर्यो अनि मह पनि खानु पर्यो मिठोसँग। कोदीको मात्र भए हातमा हाल्दा हुन्छ, नत्र यसरी हालेपछि पातलो हुन्छ अनि मिठो हुन्छ। ए रोटी त पाक्यो, अब घिउ र महसँग आज रोटी खानु पर्यो। यो गहुँ कोदीको रोटी पाकिसकेको छ, अब खानु पर्यो। कतिवटा छ? 2 3 4 5 6 7 8वटा छ रोटी खानु पर्यो गाइजी। अब यी साथीहरू अब घिउ राख्नु पर्यो। अनि यो के अरे भैँसीको घिउ, अनि त्यसपछि गएर म हजुरलाई मह पनि देखाउने छु। मह बट्टा पनि निकाल्छु। मह नि खानु पर्यो। यति छ, खाइसकिसक्यो। अब थोरै छ मह, यो आज मह खानु पर्यो मिठो। यसमा अब थोरै घिउ नि राख्नु पर्यो, घिउ राख्नु पर्यो कचौरामा थोरै। कस्तो घिउ पनि कस्तो टाँसिन्छ आमा, चिसोमा बेसरी पग्ले टाँसिएको हुँदो रहेछ। अनि कस्तो टाँसिया हो यो। घिउ राखिदिएँ मैले, त्यसपछि मह राख्छु। दिनको खाजा हाम्रो यो, प्रायः हामी रोटी नै खान्छौँ। रोटी मह कहिलेकाहीँ मात्रै हो बाहिरको खाने। मह पनि यस्तो जमेको छ, आमामा राम्रोसँग जम्या रहेछ मह पनि। फेरि बजारको जस्तो मह होइन नि, गाउँबाट ल्याएको मह कति राम्रो मिठो हुन्छ, देख्न पनि खाउँ खाउँ जस्तो राम्रो छ के, मिठो नि छ। यो पनि टाँसी रहेछ, गमगमी खानु पर्यो नि त अलिकता बढी। रुगाखोकी चोइट पार्छ यसले त फेरि, रुगाखोकी चोइटसँग खानु पर्यो नि त। बन्द गर्ने अब। अब राखिदिएँ, थोरै थोरै छ, सकिन्छ कि लगभग। यो जाडोलाई हुन्छ होला, गर्मीलाई त्यति पर्दैन। गर्मीमा के घिउ खानु होइन र गाई। म जानु पर्यो खा। घिउ म पग्लिरहेछ, तात्दैछ। हुन्नी हुन्नी ताती ताती भइसक्यो।
ल मिठो लिएर ल
अब खान सुरु गर्नु पर्यो।
होइन।
थोरै राख्नु पर्यो खै। तिम्रो रोटी यता छ, लौ घिउ लगाएको। ल पापा, पापा खाऊ, पापा खाऊ त्यो। अनि अहिले पापा खाएपछि एकछिनपछि अन्डा खाने। मिठो छ, खाऊ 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 उमेश, मजाले खाऊ। छोरी तिमी मह खान्छौ? खाँदिनौ? ल खाऊ खाऊ, पापा मिठो छ त, पापा मिठो पापा। यता हेर, यता हेलो, ल्याउ ल्याउ। मह त भइहाल्यो, कति मिठो हो क्या, लास्टै मिठो। जमिसक्यो त, राम्रो छ। खाऊ खाऊ, डढेको नखाऊ, अरू खाऊ। तिनवटा खाइसक्यो, अब चारवटा खानु पऱ्यो नि त, चारवटा जस्तो पातलो रोटी चारवटा खानु पऱ्यो। सकियो खाएर, खाएर सकियो गाइस, सकियो। बाई बाई सबैजनालाई, हामी फेरि अर्को भिडियो लिएर भोलि आउनेछौँ। हजुरहरूले लाइक कमेन्ट सब्सक्राइबर गरिदिनु होला भन छोरी। बाई बाई, टाटा गर्दै। उही ल्याउ तिम्रो पापा, पापा ल्याउ त, पापा खाऊ न पहिला, ल्याउ। नखाने नखाने पापा नखाने। हाम्रो छोरी नि पापा खान्छिन्, कोदीको पापा खान्छिन्, अनि कोदीको धेरै मन पराउँछिन् कोदीको पापा, होइन? होइन छोरी, मह पनि मन पराउँछिन्, तर अहिले खाने मन लाग्छ होइन। अहिले एकछिनमा अन्डा खान्छिन्, हामीहरू अन्डा नै खान्छौँ कहिलेकाहीँ, भन न। म त अन्डा मन पराउँछु धेरै, भन। बाई बाई, अर्को भिडियो लिएर फेरि भोलि आउनेछौँ। हाम्रो भिडियो हेरेर साथ दिनु होला, सबैले हेरिदिनु होला।